गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने तपाई सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो चिसो चिसो मौसममा दीपकजीको पहिलो म्यासेज आएको छ, धन्यवाद छ यहाँलाई। र एकदमै चिसो मौसम छ झापा, तर जति चिसो हुनुपर्ने त्यति चाहिँ छैन। पौष महिनामा त अत्यन्तै धेरै जाडो हुनुपर्ने होइन, त्यति धेरै जाडो छैन, ठिक्क ठिक्कको मौसम छ। तपाईँकोतिर के कस्तो छ मलाई यहाँले जानकारी गराउन सक्नुहुन्छ। बिहानीका कली र कुसुमसँगै हामी आउने गर्छौँ। तिनैका सोमवारसँगै लुकामारी गर्दै फेसबुक पेज ओएस नेपालको नेपालकै पहिलो मिडिया रहेको छ फेसबुक मिडिया यहाँले बनाइदिनु भएको छ। 40 लाखभन्दा बढी भ्युअर्स हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म प्रजिता पर्सनल मेरो तर्फबाट अनि ओएस नेपालको सम्पूर्ण परिवारको तर्फबाट। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल तयार गर्दै आउनुभएको छ। प्रजिताले वाचन गर्दै आएको छु। यो शुभ बिहानी, शुभ पल, शुभ घडी, शुभ बसाई हजुरको लागि शुभै शुभ रहोस्, यही शुभकामना व्यक्त गर्दै म रक्तिबनी स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी यहाँलाई फेरि पनि समर्पण गर्न चाहन्छु। जिन्दगी जिउने क्रममा कति दुःख हुन्छ, कति सुख हुन्छ, कति हाँसो हुन्छ, कति रोदन हुन्छ। जस्तो दियो त्यस्तै फर्किन्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु र हामी भाग्यमा पनि अलिकति विश्वास गर्नुपर्छ। मैले भन्ने गर्छु हजुरलाई, 98% कर्ममा विश्वास गरौँ, 2% भाग्यले पनि हामीलाई साथ दिन्छ, 2% भाग्यमा पनि विश्वास गर्नुपर्छ भनेर। र के हुन्छ भने कर्म गर्दै जानुहोस् कि, तर कर्मको फल जुन हुन्छ त्यो अवश्य प्राप्त हुन्छ। कर्म गरिसकेपछि ढिलो चाँडो यहाँको कर्म चाहिँ पुरा हुनु पर्यो कि कहिले कर्म पुरा हुन्छ तब तपाईँले रिजल्ट अवश्य पनि प्राप्त गर्नुहुन्छ। एउटा मान्छेको एउटा सानो कहानी मलाई याद आएको छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। एउटा मान्छेको सानो कहानी म यहाँलाई सुनाउँदैछु है। दर्शन डम्बरजी, हाम्रो सुनिलजी, सङ्गमजी, झापाली हिरो लेख्दै हुनुहुन्छ। म्यासेजहरू धेरै गर्नुहुन्छ। रुद्र लिम्बुजी, hello, good morning to you too. तर अब सबै म्यासेजहरू रिड आउट गर्न सकिँदैन होइन, किनकि यो म्यासेजको प्रोग्रामहरू रहेको छैन। यहाँ चाहिँ राशिफलको प्रोग्राम हुन्छ। मलाई मजा लाग्छ तपाईँहरूको म्यासेज पढ्नुलाई, त्यसैले म्यासेजको कुनै प्रोग्रामहरू गरौँ जसमा तपाईँको समस्याहरू म समाधान गर्न पनि सकौँ, यहाँसँग बसेर छलफल गर्न सकौँ। यस्तो खालको प्रोग्राम कुनै हामी कन्सेप्ट पनि तयार गर्दैछौँ। एउटा मान्छे रहेछ, म तपाईँलाई कहानी सुनाउँछु एउटा सानो। अनि त्यो मान्छे चाहिँ हिमालय पर्वतमा गएर चाहिँ तपस्या गर्न थालेछ कि। तपस्या गरिसकेपछि चाहिँ जस्ट एउटा कहानी है, फेरि अहिलेको जमानामा हिमालय तपस्यामा गएर कसले कहानी गर्यो यो जाडो मौसममा भनेर चाहिँ म्यासेज नगर्नु होला। जस्ट एउटा स्टोरी बनाएको त्यसलाई मात्रै म भन्दैछु। र हिमालयमा गएर तपस्या गर्न थालेछ, सर्वोच्च शिखर सगरमाथा हाम्रो देशको शान है। अनि त्यहाँ तपस्या गर्नु थालेपछि चाहिँ धेरै वर्ष तपस्या गरेपछि भगवान खुसी हुनुभएछ कि। अनि भगवान आएर भनेछन्, ल भन बालक, म तेरो जुन तपस्या छ योदेखि प्रसन्न भएँ, म तँलाई के वरदान दिउँ माग भनेपछि उसले चाहिँ क्वेसन सोधेछ कि भगवानलाई, भगवान भगवान तपाईँको लागि चाहिँ यो पुरा जिन्दगीभरिको समय, मेरो पुरा जिन्दगीभरिको समय चाहिँ कति समय हुन्छ भनेर भन्दाखेरि भगवानले भन्नुभएछ 1 मिनटको समय हो मेरो लागि त्यो, तिम्रो सारा जिन्दगीभरिको समय मेरो लागि 1 मिनटको समय हो। अनि उसले फेरि भनेछ यो सारा रुपियाँ पैसा कमाएको धन सम्पत्तिहरू तपाईँको लागि कति रुपियाँ बराबर हो भनेर चाहिँ सोधेछ कि। भगवानले भन्नुभएछ त्यो पनि मलाई 1 रुपियाँ बराबर नै हो भनेर चाहिँ भन्नुभएछ भगवानले। अनि त्यसपछि उक्त मान्छेले भगवानसँग वरदान मागेछ, भगवान त्यसो भए मलाई तपाईँको त्यो 1 रुपियाँ दिनुहोस् न भनेर चाहिँ मागेछ कि। अनि माग्दाखेरि भगवानले पनि भन्नुभएछ ठिकै छ बालक, म दिन्छु, तर तिमी 1 मिनट पर्ख है भनेर भन्नुभयो अरे कि। यस्तै हुन्छ। मैले भन्न खोजेको भाग्यभन्दा धेरै हामीलाई प्राप्त हुँदैन, आफ्नो भागभन्दा धेरै हामी खोज्छौँ कि जे चिज हामीलाई प्राप्त हुन्छ हाम्रो कर्म अनुसार प्राप्त हुन्छ, तर समय आएपछि प्राप्त हुन्छ। धैर्यता मान्छेको सबैभन्दा ठुलो गुण हो, धैर्य गर्नुपर्छ। अब भगवानको 1 रुपियाँ त माग्यो, उसले भगवानले आफ्नै 1 मिनटमा मागिदिनु भयो भने चाहिँ जीवनभर उसले दुःख त गर्नु पर्यो, त्यो 1 रुपियाँ अवश्य पनि उसलाई प्राप्त हुन्छ होइन। हामी कर्म नगरी चाहिँ फल खोज्छौँ क्या, त्यो कहिले पनि सम्भव छैन। काम गर्नुहोस्, काम गरिसकेपछि अभियसली फाइदा हुन्छ, फल प्राप्त हुन्छ, जीवन सफल हुन्छ। त्यही भएर हामीले चाहिने भन्दा बेसी खोज्नु अथवा हामीले प्राप्त गर्ने जुन समयभन्दा अगाडि प्राप्त गर्न खोज्नु त्यो गलत हुन्छ। त्यस्तो कहिले पनि राम्रो हुँदैन, त्यसले हामीलाई डिप्रेसन बनाउँछ होइन। अपेक्षा र उपेक्षा दुवै राम्रो होइन, म यहाँलाई भन्ने गर्छु नि। अब अपेक्षा धेरै गरे पैसा कमाउँछ, आज चाहिँ लगानी नै गरेको छैन, अलिकति लगानी गरेको छ, म भोलि चाहिँ यति धेरै प्रतिफल दिन्छु भनेर अपेक्षा गऱ्यो भने त पुरा हुँदैन। पुरा नभएपछि त मान्छेलाई डिप्रेसन हुन्छ होइन। डिप्रेसन भइसकेपछि झन् रोग लाग्छ, मनको रोग लागेपछि तनको रोग लाग्छ, अनि सकियो जिन्दगी त्यत्तिकै सकिन्छ। त्यही भएर आफूलाई जे कुरा पाउनु छ नि त्यो अभियसली प्राप्त हुन्छ। कर्म गर्दै जानुहोस्, कर्म गरिसकेपछि फल अवश्य प्राप्त हुन्छ, तर धैर्य गर्नुहोस्, धैर्य गर्नुपर्छ। तपाईँले चाहिने भन्दा बेसी चाहिँ लिन खोज्नुभयो भने त्यसले फाइदा पनि गर्दैन र त्यो प्राप्त हुँदा पनि हुँदैन। यो रियालिटी हो, यसमा तपाईँले ढुक्क हुनुभयो हुन्छ। हेलो प्रकाशजी, धन्यवाद छ। हाम्रो लक्ष्मी कार्कीजी म्यासेज गर्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। सही नै कुरा हुने होइन। Ramji thank you so much. हाम्रो विजयजी, प्रकाशजी, त्यस्तै गरेर हाम्रो साथी दिलीपजीले पनि म्यासेज गर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद छ है। दयानन्द हुनुहुन्छ, गगनजी हुनुहुन्छ। ओके, राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत 2074 साल पौष महिनाको 11 गते मंगलबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर महिनाको 26 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1939 पौष शुक्ल पक्षको आज चाहिँ तिथि रहेको छ अष्टमी। आज चन्द्र राशि मीनमा, आनन्दीमा सिद्धि योग रहेको छ, भौमाष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ भने श्री श्वेत मच्छेन्द्रनाथ स्नान रहेको छ भने जनबहान धन्यः भन्ने चाहिँ रहेको छ। यो के हो मलाई थाहा भएन, हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीजीलाई थाहा हुन्छ यो होइन। ओके, तपाईँको ग्रह गोचरलाई हेरेर तयार पारेको राशिफल। पहिलो राशि मेष राशि। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन विचलित हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूभन्दा पछि परेको महसुस हुनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। आजको दिन तपाईँ आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिने सम्भावना रहेको छ। व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नु नै पर्नेछ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी रहनेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। 1 र 5 शुभाङ्क, पूर्व दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै नै संघर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याहरूले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ भने माया प्रेममा धोका हुनेछ। पति पत्नी बीच अनावश्यक विषयमा विवाद सृजना हुनेछ। 3 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोग तथा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा सरुवा हुने सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ। जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गति र योग रहेको छ। आज सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा मान सम्मान पनि प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क रहेको छ। आज पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हेलो आशिषजी, रनजी प्रिन्सको गीत लेख्दै हुनुहुन्छ। हाम्रो अर्को साथीले म्यासेज गर्नुभएको छ, सन्दीपा भनेर लेख्दै हुनुहुन्छ। मर्निङ टु you यहाँलाई पनि, कमलजी यहाँलाई पनि गुड मर्निङ है। हाम्रो नारायणजीले म्यासेज गर्दै हुनुहुन्छ होइन। त्यस्तै गरेर हाम्रो धेरै साथीहरूको म्यासेज आइरहेको छ, म एकैछिनमा रिड आउट गर्नेछु। हाम्रो सङ्गमजी हुनुहुन्छ, राशिफल पहिला सक्छु अनि हजुरहरूसँग एकछिन गफगाफ गर्छु म। हिजो त मलाई सन्चो थिएन, त्यही भएर छिटो गएँ है। कर्कट राशि रहेको छ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइहरूसँग भेटघाट गरी आज नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग पनि पुग्नेछ। आजको दिन हजुरलाई 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागौं सिंह राशितर्फ। अवसर आए पनि अवसरहरू पहिचान गर्न नसक्दा कामहरू अरूकै हातमा जान सक्छ सिंह राशि। त्यस्तै गरेर आज आफ्नो भन्दा पनि अरूकै बारेमा सोच चासो लिने बानीले समस्या निम्त्याउन सक्छ, अलिकति ध्यान पुर्याउनुहोला। अग्रज आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपन बढ्न सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हासिल हुने छैन। सवारी साधन तथा स्थायी सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सामान्य स्वास्थ्यमा समस्या आई दैनिकी प्रभावित हुन सक्छ, ध्यान दिनुहोला। 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। समयमा कामहरू नसकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण गुम्न सक्छ कन्या राशि। व्यापार व्यवसायमा आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ। व्यापार व्यवसायको सफलता सवालमा हुने चाहिँ यात्रा निरर्थक हुनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्ची नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनको आभास हुनेछ भने जीवनसाथीको असहयोगले महत्वपूर्ण अवसरहरू गुम्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना घट्न सक्छ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशि। पुराना तथा थाती रहेका कामहरू साथीभाइको सहयोगमा समयमा नै सकाउन सकिनेछ भने लेनदेनका मुद्दाहरू सल्टाउन सकिनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धा गरी आम्दानी बढाउन सकिनेछ। नोकरीमा सहकर्मीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ भने पदोन्नतिको गतिलो सम्भावना रहेको छ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ भने न्यायालय तथा अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पठन पाठनमा प्रगति गरी आफन्त तथा गुरुवर्गलाई खुसी राख्न सकिनेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ भने घर परिवारमा आत्मीयता बढ्नेछ। आज 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। सन्तान वृद्धिको योग रहेको छ भने यस्तो खालको मैले क्वेसन पढेँ भने भरे मलाई के म्यासेज गर्दै हुनुहुन्छ भने म त विदेशमा छु, कताबाट सन्तान वृद्धि भन्दै लेख्दै हुनुहुन्छ होइन। मलाई हाँस उठ्छ, जो सबैको एउटै राशिफल हुँदैन नि त होइन। सन्तान वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर जनचेतना फैलाउन सकिनेछ। 2 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोलेछ धनुराशि, ध्यान दिनुहोला। ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा हुने योग रहेको छ आज धनुराशि। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्नेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। मकर राशि। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। 2 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
सेकेन्ड लास्ट कुम्भ राशि। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न हुनेछ। समाजमा आफन्त तथा आत्मीय मित्रहरूका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीभाइ बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। 2 र 7 शुभाङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मीन राशि। अध्ययन अध्यापनमा सुधार भएर जानेछ। आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। सुन्दर तथा विलासिताका सामान प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पद प्राप्तिको योग बन्नेछ। नयाँ नयाँ कामहरूको प्रस्ताव आउनेछ भने पुराना थाती बसेका कामहरू बन्ने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने हुनाले थप लगानी गर्ने आँट पनि आउनेछ। यहाँलाई प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न पनि सक्नुहुनेछ। आज 3 र 6 शुभाङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। हामी भन्ने गर्छौँ, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा लाग्नु, सफलता अवश्य तपाईँकै हुनेछ। हाम्रो केदार आलेजी, thank you so much. Khagendra ढुङ्गानाले message गर्दै हुनुहुन्छ, गोविन्द राज हुनुहुन्छ, तारा रोकया, प्रदीप राणाजी, धन्यवाद छ यहाँहरूलाई पनि। अर्जुन मगर प्रिन्सको गीत लेख्नु भएको छ, उहाँले पनि म्यासेज गर्नुभएको छ। गोविन्द राजजी हुनुहुन्छ, thank you so much छ उहाँलाई पनि। त्यस्तै गरेर हाम्रो रन आङदम्बेले लेख्दै हुनुहुन्छ, यस 9 kg weight loss गरेपछि होइन। ओके, धन्यवाद छ। हाम्रो रमेश एलसी हुनुहुन्छ, प्रकाशजी म्यासेज गर्दै हुनुहुन्छ, विकासजी एकदम सन्चै छ, मिस you to, यहाँलाई पनि धेरै धेरै सम्झना छ मेरो तर्फबाट। हरि खड्काजी हुनुहुन्छ, धन्यवाद छ। ठिकै छ सङ्गमजी, कसैले गरिन्छ कसैले गरिँदैन, भाग्यमा 2% 98% कर्ममा विश्वास गर्नुहोस् म भन्छु है। नारायणजी धन्यवाद छ। नारायणजी, अब राशिफल मिले पनि नमिले पनि आफ्नै ठाउँमा छ, कर्म गर्नुहोस् है, कर्मले सबै कुरा प्राप्त हुन्छ। मैले अघि नै सुरुमा स्टोरी पनि आज त्यहीसँग रिलेटेड कुरा गरेको थिएँ होइन। हाम्रो कृष्णजी, गोविन्दराज, महेन्द्र, प्रकाश, डिभी छेत्री हुनुहुन्छ, देवजी, प्रेम तामाङ म्यासेज गर्दै हुनुहुन्छ, कृष्ण भूषाल नमस्ते। केही छ क्वेसनहरू यहाँलाई केही भन्नु मन लागेको छ मसँग सेयर गर्न सक्नुहुन्छ है। हाम्रो इन्दिरा अधिकारीले पनि म्यासेज गर्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि। म यहाँ म्यासेज पढ्दैछु अर्को मोबाइलमा, त्यही भएर चाहिँ यता निहुरिरहेको छु धेरै है। ओके, राशिफल यस्तै हो होइन, राशिफलको सङ्केत र सम्भावना। धन्यवाद राजेशजी, धन्यवाद। राम्रो छ प्रोग्राम भन्दै हुनुहुन्छ। प्रकाश सापकोटा हुनुहुन्छ, good morning to you too, हजुरलाई पनि मेरो तर्फबाट। हाम्रो गुरुङ सेनी मुना लेख्नुहुँदैछ, प्रदीपजी लेख्दै हुनुहुन्छ। मकर राशि सक्यो नि त, अब रेकर्डेड हेर्न सक्नुहुन्छ प्रदीपजी। हाम्रो रन हुनुहुन्छ, मगर गोपाल हुनुहुन्छ, देवराजजी, दिपकजी, चुनामणि शर्मा, अर्जुन मगर हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, राजेशजीले गुड मर्निङ भन्दै हुनुहुन्छ। सबैलाई धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। खोइ क्वेसन त खासै छ जस्तो लागेन मलाई। केसीजी हुनुहुन्छ, केसी कुमारजी, हेमराजजी, हाम्रो भोगेन्द्र लिम्बू हुनुहुन्छ, नमस्ते हजुर। खुसीराम दलित हुनुहुन्छ, दहित रहेछ, दलित सरी, खुसीराम दहित, दहित थर मैले आज पहिलोचोटि सुने है। प्रजिताजी नम्बर पाउन सकिन्छ भन्दै हुनुहुन्छ, नम्बर त्यस्तै हो हजुर, धन्यवाद छ यहाँलाई पनि। रमेशजी, हरिजी, मिनाजी, सितारजी, सितारजी धन्यवाद छ, सीता लामाजी, आरके नारायण, हरिजी, साजन थुलुङ हुनुहुन्छ, शान्ति श्रेष्ठ, मुकेश कुमार पटेल, शिव छेत्री हुनुहुन्छ, विद्या श्रेष्ठ, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। क्वेसन खासै जस्तो लागेन है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। गल्छी कृष्ण गिरी रे कुशलजी हुनुहुन्छ, हाम्रो किरण गोविन्दराज, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। राशिफलको सङ्केत र सम्भावना यस्तै हो। राशिफल आउँछ जान्छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गरौँ, कर्म गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तरता लागौँ, निरन्तर दिउँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ होइन। मैले सुरुमै भने भाग्यभन्दा बेसी एकैचोटि खोज्न पनि मिल्दैन, लिन पनि मिल्दैन। कर्म गरे अनुसार भाग्य आफै बदलिन्छ, त्यो चाहिँ हो। कर्म गरे अनुसार भाग्य बदलिन्छ, तर भाग्यमा भएको भन्दा ज्यादा लिन मिल्दैन। कर्म गरे अनुसार भाग्य पनि वृद्धि हुँदै जान्छ, यसमा कुनै दुई मत छैन। राशिफल यस्तै हो, आउँछ जान्छ। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्नुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै म तपाईँकी प्रजिता आजको यो बसाइबाट चाहिँ आज्ञा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन, जय नेपाल।